यहाँ सबैलाई मेरो नमस्कार तथा शुभ बिहानी भन्न चाहन्छु र नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 9 को मोडेल प्रश्न उत्तर थप तेस्रो परीक्षाको लागि, तेस्रो टर्मको लागि पनि उपयोगी हुने प्रश्नहरू र तिनका उत्तरहरू ल्याएका छु मैले। पौष 17 गते भेरी सर्ट क्वेसनमा जम्मा 11 क्वेसन आउनेछन्, जसमध्येमा असल समाज भनेको के हो भन्ने छ। असल समाज भनेको त्यस्तो समाज हो जहाँ सबै मानिसहरू बीच समानता, न्याय, सद्भाव हुन्छ भने त्यस्तो समाजलाई हामी असल समाज भनिन्छ। प्रविधि मैत्री शिक्षा भन्नाले के बुझिन्छ भने प्रविधि मैत्री शिक्षा भन्नाले परम्परागत शिक्षण विधिलाई आधुनिक शैलीमा रूपान्तरण गर्दै सिकाइलाई अझ बढी प्रभावकारी, रोचक र सुलभ बनाउनका लागि प्रयोग गरिने शिक्षालाई प्रविधि मैत्री शिक्षा भनिन्छ। साइबर अपराध केलाई भनिन्छ भनेको छ। साइबर अपराध भन्नाले पीडितको इच्छा विपरीत कुनै पनि भौतिक शक्ति प्रयोग नगरी साइबर स्पेसमा कम्प्युटरको दुरुपयोग गरी कुनै पनि सूचना सिर्जना गर्ने, वितरण गर्ने, परिवर्तन गर्ने, चोरी गर्ने, दुरुपयोग गर्ने कार्यलाई हामी साइबर अपराध भन्दछौँ। प्रश्न 4 छ, नेपाली समाजमा परम्परा कम हुँदै जानुको मुख्य कारण के हो भनेको छ। नेपाली समाजमा परम्परा कम हुँदै जानुको मुख्य कारण आधुनिक र सहरीकरण हो। पछिल्लो समय युवा पुस्ताले पश्चिमी संस्कृतिलाई आत्मसात गर्दै नयाँ सोच र जीवनशैली अपनाउन थालेका छन्, जसका कारण परम्परागत परिपाटी र संस्कृतिको प्रभाव घट्दै गएको छ। मेरो राति चिठी पढ्ने बानी छैन, भोलि युद्ध मैदानमा जिलेस्पीलाई भेट्नेछु, यो भनाइ कसको थियो? मेरो राति चिठी पढ्ने बानी छैन, भोलि युद्ध मैदानमा जिलेस्पीलाई भेट्नेछु, यो भनाइ भीमसेन थापाको हो। यो कथन प्रसिद्ध नेपाली वीरता र ऐतिहासिक व्यक्तित्व भीमसेन थापाबाट आएको हो र जसले नेपालको इतिहासमा ठूलो भूमिका निभाएका थिए। प्रश्न नम्बर 6 छ, सुगौली सन्धिलाई किन अपमानजनक सन्धि मानिन्छ भन्ने छ। सुगौली सन्धिलाई अपमानजनक सन्धि मानिन्छ किनकि यसमा नेपालको महत्त्वपूर्ण भूभाग को ठुलो हिस्सा ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई हस्तान्तरण गर्नु पर्यो र जसले नेपालको राष्ट्रिय स्वाधीनता र क्षेत्रीय अखण्डतामाथि गम्भीर प्रभाव पारेको थियो। प्रश्न 7 छ, व्यापार विविधीकरण भनेको के हो? व्यापार विविधीकरण भनेको एक व्यापारले आफ्नो उत्पादन र सेवाहरूलाई नयाँ क्षेत्रमा विस्तार गरेर जोखिम कम गर्न, नाफा बढाउनका लागि विभिन्न व्यापारिक गतिविधिहरूका लगानी गर्नु हो। प्रश्न 8 छ, नेपालको वैदेशिक व्यापार घाटा कम गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। नेपालको वैदेशिक व्यापार घाटा कम गर्नको लागि यसले निर्यात बजारमा प्रतिस्पर्धा गर्न मद्दत पुर्याउँछ र उद्योग क्षेत्रका प्रविधि निर्माण र प्रशोधन उद्योगमा लगानी र प्रविधिका सुधार गरेर नेपालका कच्चा पदार्थलाई उच्च मूल्यका उत्पादन परिणत गर्न सकिन्छ, जसले निर्यात वृद्धिमा मद्दत पुर्याउँछ र यसरी उत्पादन र निर्यातको विविधता र वृद्धिलाई प्रोत्साहन गर्दा वैदेशिक व्यापार घाटा कम गर्ने ठूलो योगदान पुग्नेछ। प्रश्न नम्बर 9 छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो भन्ने छ। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14 मा प्राप्त गर्यो र जो 156 राष्ट्रको सूचीमा पर्छ। रुस र युक्रेन युद्धबारे तपाईँको विचार के, एक वाक्यमा लेख्नुहोस् भनेको छ है। रुस र युक्रेनको युद्ध एक विनाशकारी सङ्घर्ष हो जसले विश्वकै स्थिरता र मानव अधिकारको उल्लङ्घन गरेको छ र यसको शान्तिपूर्ण समाधानका लागि अन्तर्राष्ट्रिय समुदायको आपसी सहयोग अपरिहार्य छ। विक्रम 2078 सालको जनगणना कुल जनसङ्ख्या कति छ भन्दा 2,91,64,578 छ भने वार्षिक जनसङ्ख्या वृद्धि दर 0.292% रहेको छ। समूह ख तल प्रश्न छोटो उत्तर दिनुहोस्। नेपाली समाजको विशेषता झल्कने गरी दुई साथी बीचको संवाद तयार गर्नुहोस् भनेको छ। उत्तर यहाँ नेपाली समाजको विशेषता झल्काउने दुई साथी बीचको संवाद प्रस्तुत गरिएको छ। सन्देश रमेश दुईजना साथीहरू छन्, उनीहरू भेट्नका लागि बाहिर जान्छन्। सन्देश रमेशसँग नेपालको पुरानो सांस्कृतिक र सामाजिक जीवनका बारे कुरा गर्छ। सन्देश, तिमीलाई थाहा छ रमेश, हाम्रो नेपाली समाज कतिको विशेष छ र हामीले अझै पनि पुराना परम्परालाई सम्मान गर्छौँ। रमेश, हो साँच्चै हामीले संस्कृतिका धेरै पक्षलाई यस जस्तो उचाइमा राखेका छौँ। के तिमीले यो ध्यानमा दिएका छौ हाम्रो परिवारको महत्त्व? पक्कै। सन्देश, हाम्रा घरका सदस्यहरू एकअर्कासँग मिलेर बस्छन्। बाबाआमाले सधैँ परिवारको एकता र प्रेमसँग जोड दिन्छन् र खास गरी हाम्रो समाजमा भलाइ र सहयोगको भावना सधैँ विद्यमान हुनेछ भन्ने यस्तै यस्तै राख्दै गएको छु मैले। यहाँहरूले मजासँग दुईजना बीचको संवादलाई यहाँ यसरी प्रस्तुत गरेका छौँ हामीले। यसरी प्रस्तुत गरिएको छ सन्देश, अनि अन्तिममा यसरी कन्क्लुजन पनि गरिएको छ। बिल्कुलै हामी हाम्रो परम्परालाई सम्मान गर्दै भविष्यलाई उज्जवल बनाउन सक्छौँ भन्ने छ। संवाद नेपाली समाजको विशेषता, परम्पराको महत्त्व, पारिवारिक र सामुदायिक एकता र भविष्यको चुनौतीको समेट्ने कोसिस गरिएको छ यहाँ। प्रश्न नम्बर 13 मा है, प्रश्न नम्बर 13 नेपाल सञ्चार क्षेत्रमा विकासका लागि गर्नुपर्ने चारवटा उपाय भन्ने छ। पूर्वाधारको विस्तार गर्नु पर्यो। पहिलो ग्रामीण तथा दुर्गम स्थानहरूमा के गर्नु पर्यो भन्दा पूर्वाधारको विकास गर्नु पर्यो। अनि पूर्वाधारको विकासले गर्दा इन्टरनेट, टेलिकम जस्ता चिजहरूको विकास गर्नु जरुरी छ। 2 नम्बरमा डिजिटल साक्षरता अभियान छ, जहाँ चाहिँ सञ्चार प्रविधिको उपयोगको लागि जनतालाई डिजिटल साक्षर बनाउन आवश्यक छ र यसका लागि तालिम, जागरण कार्यक्रम र डिजिटलका शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यसै छ सुविधाजनक नीति निर्माण, यो पनि अब सञ्चार सेवा प्रदायक सहुलियत र दिन उपयुक्त नीति बनाउन आवश्यक छ र कर प्रणाली सरल बनाउने, नयाँ कम्पनीहरूलाई प्रोत्साहन दिने र विदेशी लगानीलाई आकर्षित गर्ने नीति बनाउनुपर्छ। त्यसरी घमा छ गुणस्तर सुधार र प्रतिस्पर्धा, गुणस्तर सुधार र प्रतिस्पर्धा प्रोत्साहन दिनुपर्छ। प्रतिस्पर्धा गुण सुधार गर्नलाई प्रोत्साहन दिनुपर्छ। नयाँ प्रविधि अपनाउने प्रयोगकर्तालाई गुणस्तरीय सेवा प्रदान गर्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 14 चित्रकला भनेको के हो? नेपाली मूर्तिकलाका दुईवटा महत्त्व एक संरक्षण गर्ने उपाय लेख्नुहोस् भनेको छ। चित्रकला भन्नाले कलात्मक ढङ्गले चित्र आकृति बनाउने प्रक्रियालाई जनाउँछ। यसमा रङ, रेखा, आकृतिको प्रयोग गरी भावनात्मक, सांस्कृतिक तथा कलात्मक अभिव्यक्ति गरिएको हुन्छ। नेपाली मूर्तिकलाको महत्त्व छ। ऐतिहासिक रूपमा सांस्कृतिक पहिचान संरक्षण गर्न सक्षम हुन्छ। त्यस्तै गरेर पर्यटन प्रवर्धन र अर्को के छ संरक्षण उपाय। मूर्तिकलाको संरक्षणका लागि सरकारी तहमा नीति निर्माण गरी ऐतिहासिक सम्पदा क्षेत्रको नियमित मर्मत पुनर्निर्माण गर्नुपर्छ र सामाजिक संस्कृतिहरूको विकासको लागि पनि हामीले पहुँच पुर्याउनु पर्ने हुन्छ। यो प्रश्न नम्बर 15 प्यागोडा शैलीको एक वास्तुकलाको चित्र तयार पार्न खोजेको छ। वास्तुकलाको चित्र मैले तयार बनाइदिएको छु, यहाँबाट ल्याएर बनाएको छ। त्यस्तै गरेर 16 समाज सुधारका लागि युवाले कस्तो भूमिका खेल्न सक्छन् बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। समाज सुधारका लागि युवाले खेल्न सक्ने भूमिका शिक्षा र जनचेतना फैलाउने, शिक्षा है, अनि यसरी चाहिँ शिक्षा जनचेतना फैलाउने स्वास्थ्य र सरसफाइमा योगदान कसरी दिन्छ भन्ने कुरा यसरी छ। त्यो सामाजिक उद्यमशीलता, समाजमा उद्यमशीलताको विकास गर्ने, त्यस्तै गरेर राजनीतिक र सामाजिक नेतृत्व, भ्रष्टाचार अस्थिरता हटाउन इमान्दारी नेतृत्व प्रदान गर्दछ। युवालाई सक्रिय बनाउने विभिन्न तालिमहरू सञ्चालन गरे पनि समाज सुधारका लागि युवाले ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यी उदाहरणलाई युवा शक्तिले समाज सुधारका लागि महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यस्तै प्रश्न 17 छ, 2072 सालमा जारी भएको नेपालको संविधानको चारवटा विशेषता लेख्नु भनेको छ। लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था, त्यस्तै गरेर धर्मनिरपेक्षता चारवटा भनिएको छ यहाँ। त्यस्तै गरी मौलिक हकहरूको विस्तृत व्याख्या, त्यसै संविधान संशोधनको लचिलो प्रक्रिया छ। यसरी चाहिँ यसको गर्न सकिन्छ। प्रश्न नम्बर 18 छ, नक्सा भनेको के हो? नक्सा प्रयोग गर्ने स्केलहरू सूचीमा। नक्सा भनेको कुनै क्षेत्रको चित्रात्मक प्रतिनिधित्व जुन विभिन्न स्थानहरूको स्थान, आकार र अन्य विशेषतालाई देखाउन प्रयोग गरिन्छ। यसमा भौगोलिक विशेषता जस्तै पहाड, हिमाल, नदी, सडक, राजनीतिक स्थान, सिमाना आदिको बारे देखाउने गरिन्छ। यसको नक्साको स्केलको प्रयोग कथामा नाप हो, यो कथामा नाप हो स्केललाई। अनि खमा छ प्रतिनिधि भिन्न नाप हो र गमा छ के भन्दा चित्रात्मक नाप हो भनेर यो 1 बराबर 1000 किलोमिटरको रूपमा बनाइएको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 19 नेपाली युवाहरू रुसी सेनामा भर्ती हुनका मुख्य कारणहरू, नेपाली सेनामा रुसी सेनामा भर्ती हुनका कारणहरू, नेपाली युवाहरू रुसी सेनामा भर्ती हुने नेपालीको कानुन विपरीत छ, तर किनभने नेपालले भारत र बेलायत बाहेक अन्य देशसँग यस्तो सम्झौता गरेको छैन र यसका उनीहरूले युद्धको जोखिममा पर्नुपर्ने साथै अन्तर्राष्ट्रिय सम्बन्धमा जटिलता उत्पन्न गर्न सक्छ। नेपाल सरकार यसबारे बेखबर रहेको देखिन्छ, जसले निगरानी नियन्त्रण गर्न सकिन्छ। यसका चाहिँ कारण आर्थिक अभाव, शान्ति सुरक्षाको अभाव, पर्याप्त मात्रामा तलब सुविधा नहुनु, लहलयमा लागेर पनि हुन सक्छ। प्रश्न 20 छ, जनसङ्ख्या घटनाले के गर्छ भन्दा जनसङ्ख्या घटनाले आर्थिक क्षेत्रमा विभिन्न समस्या र असरहरू पार्छ, जस्तै श्रम शक्तिको कमी हुन्छ, काम गर्ने उमेर जनसमूह जनसङ्ख्या घट्दा उत्पादनशील आर्थिक वृद्धि दर कमी हुन आउँछ र खमा उपभोक्ता मागमा गिरावट, जनसङ्ख्या भेटघाट, उपभोक्ता घटेसँगै उपभोक्ताको सङ्ख्या पनि घट्दै जाने गर्छ। गमा कर राजस्वमा कमी हुन्छ, जनसङ्ख्याको वृद्धिमा वृद्धि हुन्छ, कमी हुन्छ।
यी अवसरहरू समग्रमा आर्थिक स्थायित्व र विकासमा का चुनौतीहरू। सामाजिक अध्ययनको विषयसँग सम्बन्धित रहेर हामी समूह ग तलका प्रश्नको लामो उत्तर आउने प्रश्न जब चारवटा सोधिन्छ, 7 चौको 28 अङ्कको हुनेछ। त्यस अन्तर्गतमा छौँ आज हामी। र समूह गमा संविधान भनेको के हो? अन्तिम संविधान 2063 र 72 बिचका पाइने तिनवटा भिन्नता लेख, समानता र भिन्नता लेख्नु भनेको छ। संविधान भनेको कुनै राष्ट्रको कानुन संरचना शासन प्रणालीको आधारभूत कानुनी दस्तावेज हो, जसले राज्यको संरचना र शासकीय प्रवृत्ति, अधिकार र कर्तव्यहरू र नागरिकका अधिकारहरू स्वतन्त्र रूपमा निर्धारण गर्ने काम गर्दछ। नेपालको संविधानलाई दुई प्रमुख संविधान विभाजन गर्न सकिन्छ र अन्तरिम संविधान 2063, नेपालको संविधान 2072 बीचका फरकहरू यस्ता छन्। समानता: दुवै समान संविधानमा नेपाल सरकारको गणतान्त्रिक प्रणालीमा आधारित रहेको छ र यसमा नागरिकहरूको भागीदारी, सार्वभौमसत्ता, सार्वभौमिक र मानवाधिकार समान सुनिश्चित गरिएको छ। धर्मनिरपेक्ष राज्य: दुवै संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा परिभाषित गरेको छन्। यसका अर्थ नेपालमा कुनै धर्मको आधिकारिकता छैन र सबै धर्मको समान सम्मान र स्वतन्त्रता छ। मानवाधिकारको सुनिश्चित छ। दुवै संविधानमा मानवाधिकारको सुनिश्चित गरिएको छ। त्यसरी अर्को के छ? भिन्नताहरू। भिन्नताहरूमा अन्तिम संविधान 2063को संविधानमा नेपालको ऐतिहासिक परिवर्तनको क्रममा अन्तरिम सरकारले रूपमा कार्यरत थियो र संविधान लेख्ने प्रक्रिया लामो समयसम्म चलिरहँदा तत्कालीन समस्याहरूको समाधान गर्न बनाइएको थियो। यो संविधान एक अस्थायी ढाँचामा आधारित थियो। यो 2072 सालमा स्थायी थियो। यो स्थायी संविधान जसले नेपालको सङ्घीय शासन लोकतान्त्रिक गणतन्त्रको संविधानको रूपमा राज्यका स्थायित्व सुनिश्चित गर्दछ। त्यसै गरी अन्तिम संविधान 2063मा सङ्घीय संरचना आज राज्यको स्पष्ट परिभाषा दिएका थिएनन्। यसको उद्देश्य अस्थायी रूपमा व्यवस्था राख्नु थियो र सङ्घीय संरचना जटिलतालाई भविष्यका लागि समाधान गर्न लागि मार्ग प्रशस्त गर्नु थियो। त्यस्तै गरेर नेपालको संविधान 2072ले सङ्घीय प्रदेशहरूको स्पष्ट सुरक्षित परिभाषा गरेको छ, संरचित परिभाषा गरेको छ र नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ र प्रत्येक प्रदेशको अधिकार र जिम्मेवारी व्यवस्था गरिएको छ। स्थानीय तहमा पनि विभाजन गरिएको छ। अन्तिम संविधान 2063 सम्पूर्ण नागरिकको समावेशी प्रतिनिधित्वको लागि केही मापदण्ड ढाँचाहरू निर्धारण गरिएका थिए, तर यसको कार्यान्वयन केही सीमा थिए। नेपालका संविधान 2072को संविधान अधिक समावेशी छन्। महिला, आदिवासी, जनजाति, दलित, मधेसी र अन्य अल्पसंख्यक समुदायका अधिकार र प्रतिनिधित्वलाई सुनिश्चित गर्न व्यवस्था गरिएको छ। यसरी चाहिँ दुईटा बीचको संविधानको विशेषता, भिन्नता र समानता रहेका छन् भने अब यसको प्रश्न नम्बर 23मा नेपालको राणा शासनको उदय र पतनका कारणहरू भनेको छ। प्रशासनिक अस्थिरता, ब्रिटिस साम्राज्यवादको सहकार्य र जनआन्दोलन र जनमतको दबाव भन्ने छ। जस्तै प्रशासनिक कार्यमा राणा शासनको उदय एकदमै सतर्क रणनीतिक कदमको परिणाम थियो। राजा जुद्ध शमशेर र शाही परिवारका अन्य सदस्यहरूको द्वन्द्वले राणाहरूलाई यस्तो बनाएको थियो। अनि राजनीतिक र सामाजिक परिवर्तन। अनि त्यसपछि नेपाल राणा शासन उदय हुन कारण राजनीतिक अस्थिरता र हत्याका श्रृङ्खला र विभिन्न घटनाहरू, राजेन्द्रको कमजोर शासन। त्यही तिनवटा पर्वहरू छन् जसमा कोत पर्व, अलौ पर्व, भण्डारखाल पर्व अनि विक्रम 1913को लालमोहर, राज परिवारसँगको वैवाहिक सम्बन्ध, नेपालको आन्तरिक मामलामा बाह्य हस्तक्षेप अनि नेपालमा राणा शासन पतनका कारण के थियो त भन्दा पारिवारिक झगडा, राणाहरूको विभाजन, जस्तै एबिसी ग्रुपमा राणाहरूलाई विभाजन गर्नु, राणा विरोधी आन्दोलन, तीनबार राजा त्रिभुवनले राजगद्दी त्याग गर्नु। चारमा छ दोस्रो विश्वयुद्धको भारतीय स्वाधीनता र प्रजातन्त्रको लहर, परम्परागत कृषि प्रणाली र व्यावसायिक कृषि प्रणाली बीचको फरक क्वेसन नम्बर 24मा छ। परम्परागत कृषि प्रणाली र बीचमा दुईटा भएको भिन्नतालाई यहाँ प्रस्तुत गरिएको छ, हेर्नुहोला। हस् त, धन्यवाद। यहाँहरू सबैमा मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र यो अति उपयोगी तेस्रो तहको परीक्षाको लागि यो धेरै महत्त्वपूर्ण मानिनेछ भन्दै म आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। यहाँहरूमा पुनः नमन गर्न चाहे, हस्, स्वागत गर्न चाहे। उत्तर उत्तर प्रगतिको कामना सहित म बिदा हुन्छु। हस्।